नमस्कार, जय गोर्खा। सबैलाई सन्ध्याकालीन अभिवादन। म पूर्णसिंह गोर्खा, एक योद्धा। अहिले भर्खरै सामाजिक सञ्जालको मार्फत थाहा लाग्यो कि आगामी 2 अप्रेलको दिन त्रिपक्षीय वार्ता हुँदैछ र पहिलो वार्ता 2021मा भएको थियो र लगभग 4 वर्षको बादमा अब दोस्रो वार्ता हुँदैछ। किन यत्रो 4 वर्ष समय लाग्यो अर्को वार्ताको लागि? यो राजनैतिज्ञहरूले यसलाई राम्रोसँगले घुटाउन सक्छन्। यस्तो नहोस्, अब यो दोस्रो वार्तादेखि यसले निर्णय नलिएको खण्डमा अर्को तेस्रो वार्ताको निम्ति पनि यत्रो समय पर्खिनु नपरोस्। आशा गरौँ यसलाई सकारात्मक हिसाबले कि यो वार्ताले एउटा निष्कर्ष निकालियोस्, जुन निष्कर्षले दीर्घकालीन समयदेखि हामीले एउटा अलग राज्यको सपना साँचेर बसिरहेको ती तमाम भारतीय मूलका गोर्खावासी हामीहरूले एउटा अलग राज्यको सपना जसरी साँचेका थियौँ त्यसको अन्त होस् र हामीले एउटा अलग राज्य स्थापित गर्न सकोस्, जसमा भारत सरकारले अनि राज्य सरकारले पनि त्यसलाई अनुमोदन गरोस् भन्ने हामी चाहन्छौँ। र यसै अनुरूप माननीय सांसदज्यूलाई म एउटा आग्रह गर्न चाहन्छु कि तपाईँको नेतृत्वमा, तपाईँको अध्यक्षतामा आगामी 2 अप्रेलको दिन जुन वार्ता हुँदैछ त्यो वार्तामा जानभन्दा अगाडि चाहिँ सम्पूर्ण स्टेक होल्डरहरूलाई चाहिँ लिएर एउटा पूर्व तयारीको निम्ति एउटा सभा गरियोस्, जुन सभामा प्रत्येक स्टेक होल्डरहरूको समावेश होस् अनि त्यसमा एउटा छलफल गर्न सकियोस् कि त्यो सभामा हामीले राख्नुपर्ने कुराहरू एउटै मात्रै विषय छ, जो अलग राज्यको विषय। र अहिले वर्तमान विभिन्न विषयहरूमा पनि यहाँनिर आफ्नो दलका नेतृत्वहरूले भट्याइरहेका छन्। कोही सिक्किम विलयमा छन्, कोही सिक्स सेड्युल छन्, कोही नर्थ बेङ्गलमा छन्, यस्तो विभिन्न कुराहरू छ। यो वार्तामा केवल केवल अलग राज्य गोर्खाल्यान्ड अथवा गोर्खा राज्य अथवा गोर्खा प्रदेश कुनै पनि होस्, ती विषयहरू मात्रै यो सभामा चाहिँ चर्चा आउनुपर्छ। अनि स्टेक होल्डरद्वारा गृह मन्त्रालयलाई, भारत सरकारलाई अथवा राज्य सरकारको प्रतिनिधिहरूलाई पनि त्यो विषय लिएर बुझाउन चाहिँ सक्षम होस्, त्यसको लागि नै पूर्व तयारी चाहिँ गरियोस् भन्ने म माननीय सांसद श्री राजु विष्टज्यूलाई आह्वान गर्छु। अनि सम्पूर्ण स्टेक होल्डरलाई पनि म आग्रह गर्छु कि 2 अप्रेलको जुन वार्ता छ त्यो एउटा वार्तालाई हामीले सकारात्मक हिसाबले हेरौँ अनि जुन वार्ताले एउटा हाम्रो धेरै समयकालदेखि थाँतीमा रहेको यो मुद्दालाई एउटा टुङ्गोमा पुर्याउनुको निम्ति एउटा अहम भूमिका अथवा निर्णय आओस् भन्ने हामी चाहन्छौँ। त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म आग्रह गर्छु कि यो वार्ताले एउटा हाम्रो मागलाई चाहिँ एउटा चूडान्त निर्णयमा दिने एउटा आधार बनोस्। सबै स्टेक होल्डरहरू जो वार्तामा सहभागिता हुन जाँदैछन् श्रीमान राजु विष्टज्यूको अध्यक्षतामा, नेतृत्वमा, र सबैलाई म शुभकामना दिन्छु। यो वार्ताले एउटा गोर्खा जातिमा एउटा नयाँ आयाम थपियोस्, एउटा अलग राज्यको निम्ति एउटा राम्रो निष्कर्ष निक्लियोस् भन्दै यहाँहरू सबैमा शुभकामना दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।